संसार एउटा दुःखको सागर हो, संसार एउटा विषको पोखरी हो। त्यहाँ आएर अमृत प्राप्त गर्ने, त्यहाँ आएर संसारले नछोइकन, हिलोले नछोइकन फुलेको हुनाले कमलको विशेषता भए जस्तै त्यो व्यक्तिको विशेषता हुन्छ। तिमीले प्राप्त गरेको ज्ञान संसारमा तिमीले गृहस्थी जीवन नभोगिकन गयौ भने गृहस्थी जीवनको अर्थ कसरी लगाउँछौ? जसले भोगेकै छैन, जसले देखेकै छैन भनेपछि ओहो, अब त्यसो भए के मलाई यो संसारले मोहले बाँध्दैन त भन्दा बाँध्दैन। कस्तो व्यक्तिलाई मोहले बाँध्दैन? अहिले मैले सोधेँ भने तपाईँलाई मोहले बाँध्छ भनौँ भने के भन्नुहुन्छ तपाईँ? बाँध्दैन भन्नुहुन्छ नि। के भन्नुहुन्छ? तपाईँसँग 1 लाख रुपियाँ पैसा छ, झापा जानु छ, मैले तपाईँसँग मागेँ कति? 1 लाखै मागेँ। अब तपाईँ के गर्नुहुन्छ? हो, गाँठी कुरा यही हो। जब तपाईँले मसँग भएन पनि भएर पनि त्यहाँसम्म पुर्याउने विधाताको कर्म हो, तिमीलाई किन माग्न पठाए, मेरो परीक्षा लिन होला, म दिन्छु, आज जान सकिनँ भने भोलि जान्छु भने जो चाहिँ चेतना हो नि, त्यो चेतना जागृत नभएसम्म ज्ञान हुँदैन, बन्धनमै हुन्छ। दुईजना हुन्छन्, विचार गर्नु, दाजु हुन्छ, भाइ हुन्छ। अनि दाजु हुन्छ, भाइ हुन्छन्। भाइको बारीमा लटरम्म आँप पाकेका छन्, हेर्नुहोस् है, लटरम्म आँप पाकेका छन्। दाजु गयो, यसो हेऱ्यो, यो कसको हो? भाइको बारीको, के फरक पर्छ, टिपेर खायो। शास्त्रले के भन्छ? कसैले आफ्नो परिधि बनाएर राखेको छ भने नमागिकन नकिनिकन खायो भने चोरे बराबर हुन्छ। अब त्यो भाइ रिसाएन, उसको स्वभाव हो। दाजुले अपहेलना नगरो, उसको स्वभाव हो, हो कि होइन? त हरेक चिजको कर्जा, हरेक चिजको प्रत्यवाय लाग्छ। त्यही भएर हामी के गर्नुपर्छ, हामीले कति कुरा त हामीले नजानेर गरिरहेछ नि त, छैन र? गरेछ नि त। त्यो गरेको दोष हटाउनका लागि हामीले गायत्री अनिवार्य रूपमा जपेको, बच्नै सकिँदैन नि त। के हाम्रो योगी कसलाई भन्ने? पहेँलो लुगा लगाउनेलाई कसलाई भन्ने योगी? जसको आत्मा परमात्मासँग जोडिएको छ त्यसको नाम हो योगी। म योग गर्छु योगी हुँ भन्छ, आज टमाटरको अचार किन नबनाएको भन्छ खाने बेलामा, भयो त योगी। जसको आत्मा परमात्मासँग निर्निमेष जोडिरहन्छ त्यसको नाम हो योगी। आज एउटा मन्दिरमा गएर 2 लाख रुपियाँ पैसा चन्दा दियो कसैले, अनि माइकबाट भन्नुभयो उहाँ बडा सज्जन हुनुहुन्छ भन्यो। उसले के कर्म गर्छ त थाहा छैन नि, पैसा दिँदैमा सज्जन हुन्छ? हुँदैन। सज्जन भनेको को हो? सतभन्दा बाहिर जसको मन जाँदैन त्यसको नाम हो सज्जन। सज्जन अनि ज थपेर सज्जन। जसले सतलाई छोडेको छैन, मूल कुरालाई छोडेको छैन, त्यो हो सज्जन। त्यसैले योगी पाउनु पनि गाह्रो छ, सज्जन पाउनु पनि गाह्रो छ। हिजो हामी को थियौँ, आज किन आयौँ भन्ने कुरा जान्नका लागि हामी भागवत सुन्न बसेका छौँ, सुन्दिनका लागि होइन। के का लागि म भागवत सुन्दैछु? मेरो मनमा मैलो छ, मेरो बुद्धिमा मैलो छ, किनकि म आफ्नो र पराया छुट्याउँछु। कुलोको छेउमा बाढी आएको बेलामा दुईटा केटा उभिएका छन्, सबभन्दा पहिला कसलाई तानिन्छ? आफ्नो छोरो छ एउटा, एउटा छिमेकीको छोरो छ, कता जान्छ पहिला हात? आफ्नो छोरातिर गयो नि त।
होइन? किन त्यो भयो त भन्दाखेरि उसमा अपनत्व छ, उसले संसारका सबैलाई बराबर ठानेको छैन, यो मेरो हो भन्ने त राखेको छ नि त। त्यहाँसम्म उसको त्यहाँसम्म पनि त छैन नि, छ त। त्यसैले त्योभन्दा माथि उठेपछि के हुन्छ? योगी हुन्छ, नभए भेषको योगी हुन्छ। कसले बढी पैसा चढाउँछ भनेर दायाँ बायाँतिर हेर्ने योगी हुन्छ, होइन? सुखस्तु परमाम, त्यस्तो सुखजीव जब जनक कहाँ जानुभयो, जनक कहाँ गएपछि जनकले यही ज्ञान दिनुभयो, बुझ्यौ? तिमी समाजमा बसेर संसारमा बसेर जब निरपेक्ष भएर कर्म गर। दुई प्रकारले हामी धान बाली लगाउँछौँ। धान रोप्न जाँदाखेरि पोहोर 100 मन फलोस्, 200 मन अब फलाउनुपर्छ भनेर रोप्नुहोस्, केही फरक पर्दैन। तर तपाईँले राम्रो खेत खनेर मल लाएर रोपेको छ भने तपाईँले नभने पनि त फल्छ नि, फल्दैन र? तर तपाईँले चाहना राख्नु भएको छ भने त खडेरी पऱ्यो भने फल्दैन, अब तपाईँलाई निन्द्रा लाग्छ? तपाईँ जे कर्म गर्नुहुन्छ निरपेक्ष भएर गर्नुहोस् न, तर कर्म राम्रो गर्नुहोस्। दिनेवाला उही हो, उसले दिइहाल्छ भनेर घरमा बस्नु भयो भने त कहाँबाट आउँछ त? कर्म चाहिँ मैले गर्ने हो, फल चाहिँ उसले दिने हो। पाइएन त मेरो भागमा रहेनछ, सकिहाल्यो, होइन? त्यसैले यो सत्य बुझेर कर्म गर्ने गृहस्थी छ नि, त्यो सधैँ योगी हो। गृहस्थी त हो, घरमा बस्छ, तर त्यो के हो? योगी हो। म यस्तो योगीलाई सबैभन्दा उच्च कोटिको योगी मान्छु। जनकले भनेपछि केही बोल्न सक्नु भएन हो त नि। संसारदेखि डराउने भए ज्ञान किन चाहियो? त्यसैले ज्ञानले संसारका हरेक चिजलाई डोरीलाई छिनाउने त ज्ञान हो नि त। अनि म अब यो संसारमा जागृत रूपले, जागृत चेतनाले म अब लाग्छु भन्ने सोचेर किम्चकार ततो व्यासः। त्यसपछि सुखदेवले के गर्नुभयो, व्यासले के गर्नुभयो, अब यो कुरा बताइदिनुहोस्। बिस्तारै सुखदेव आएर सुखदेवले जीवनमा ज्ञानका कुराहरू बाँडेर चारजना सन्ततिलाई अगाडि सारेर उहाँले के गर्नुभयो? तान्य तान वीक्ष पुत्रम च लोकान्तरितमप्युत, योगको बाटो लिएर अन्तरिक्षमा जानुभयो। बोले भक्तवत्सल भगवानको। गृहस्थी जीवन भोगेर उहाँ कहाँ जानुभयो? अन्तरिक्षतिर हिँडेको बेलामा व्यासलाई दुःख लाग्यो, मभन्दा अगाडि मेरो छोरो गयो। गाउँघरमा हामी कस्तो दैव विपरीत लागेको भन्छौँ नि, बडा दुखी हुनुभयो। संस्मार मनसा व्यास ताम निषाद सुताम सुमान। त्यस बेलामा शोकमग्न भएर व्यासजी आफ्नै आमालाई स्मरण गर्न लाग्नुभयो। त्यही बेलामा शन्तनुको प्रकरण ल्याएर यहाँ सुनाउन लाग्नुभयो। सुतजी, जुन कुरालाई मैले हिजो यहाँहरूका माझमा राखेको थिएँ, शन्तनु को हुनुहुन्थ्यो यसको एउटा प्रश्न छ। शन्तनु भनेका समुद्र हुन्। समुद्रले मनुष्य रूप धारण गरेर आउनुभएको थियो शन्तनु। पूर्वजन्ममा को हुनुहुन्थ्यो उहाँ? महाभीष नाम थियो उहाँको, चक्रवर्ती राजा हुनुहुन्थ्यो। ब्रह्मसभामा स्वर्ग जानुभयो। स्वर्ग हुँदै हुँदै ब्रह्मसभामा पुगेको बेलामा महाभीष ब्रह्मसभामा पुगेको बेलामा गङ्गाजी पनि त्यहीँ पुग्नु भएछ। त्यो ब्रह्मसभामा त्यो गङ्गाजी त्यहाँ पुगेको बेलामा त्यहाँ भीषण हावा चल्यो, ठुलो हावा चल्यो। त्यो हावा चल्दाखेरि गङ्गाजीले ओढ्नु भएको कपडा उडाइदियो।
अब यहाँ हामीले एउटा सिक्ने, सांसारिक व्यक्तिले सिक्नुपर्ने कुरा, आफूले गङ्गाले ओढेको कपडा ब्रह्मसभामा बस्न जानुभएको, हावाले उडाइदियो, त्यहाँ बसेका सबै ऋषिमुनिहरूले आँखा बन्द गरे। यो मन त हाम्रो बसमा छैन नि, कतै मभित्र काम जागृत हुन्छ कि वासना जागृत हुन्छ कि भनेर आँखा बन्द गरे। महाभिष संसारमा घुमिरहेका फिरिरहेका भएको हुनाले त्यो संस्कार थियो, उनले पुलुक्क हेरे, हेरिरहे, गङ्गाले पनि हेरे। कहाँ पुगेका छन् तिनीहरू? ब्रह्मसभामा पुगेका छन्। मन्दिरमा हामी के देख्छौँ? मन्दिरको बाहिरपट्टि अँगालो मारेर केटाकेटी बसेको देख्छौँ नि त, देख्छौँ नि होइन? कहाँ गएका छन् तिनीहरू? मन्दिरमा गएका छन्। म मन्दिरमा गएको छु जहाँ त्यो कुरा अलिकति पनि दिमागमा बस्नु हुँदैन भन्ने कुरा उसको चेतनामा छैन। अँगालो मारेर बसेका छन्, माया र प्रेमका कुरा गरेर बसेका छन्। जहाँ माया र प्रेमभन्दा अतिरिक्त ईश्वरको सङ्कल्पको कुरा गर्ने ठाउँ हो, त्यहाँ गएर बसेका छन्। तिनीहरूलाई दण्ड नमिलेर के मिल्छ? ब्रह्माजीले यसो हेर्नुभयो, हे महाभिष, तिमी कहाँ छौ? ब्रह्मसभामा। ब्रह्मसभाको नियम के हो? ब्रह्मसभामा पुग्ने मान्छेको गुण कस्तो हुन्छ? ब्रह्मसभामा बसेको मान्छेको चेतना कस्तो हुनुपर्छ भनेपछि तिम्रा आँखामा वासना थियो, हेराइबाट थाहा हुन्छ नि, तिम्रो आँखामा वासना छ। गङ्गालाई भन्नुभयो, हे गङ्गे, तिमी को हो? सबका पाप पखाल्ने होइन गङ्गा भनेको? आज तिमीलाई के भयो? हो, तिमी तिम्रै ठाउँमा थियौ, कतै थियौ भने अलग कुरा हो, तर तिमी आएको ठाउँको महत्त्व तिमीले बुझिनौ, थाहा पाइनौ। त्यसैले महाविष पनि तिमी, गङ्गा पनि मनुष्य हौ। तिमीहरू मनुष्यसँग यस्तो स्वभाव हुन्छ। मान्छे नै देवता बन्ने हो नि, मान्छे नै त्योभन्दा माथि जाने हो नि। तर तिम्रो स्वभाव देवत्व बन्ने ठाउँमा पुगेको छैन। त्यसैले तिमीहरू तत्काल मनुष्य बनेर जाओ। माया प्रेम नगर त भनेको छैन नि, तर ब्रह्मसभामा पुग्ने व्यक्तिमा त त्यो आउनु भएन नि। मैले त सरस्वतीको जन्म भएको बेलामा मलाई नै त्यस्तो हुँदाखेरि मैले आफैलाई श्रापित गरेँ भने दण्डनीय त म ठुलो छु भनेर हुन्छ, म पनि दण्डित भएँ नि त। तिमीहरू जाओ भनेपछि शन्तनु, तिनै महावीर शन्तनु भएर आए, गङ्गा एउटी स्त्री बनेर आइन्। नदी गङ्गा छँदैछन्, अर्को स्वरूप स्त्रीको स्वरूप लिएर आइन् गङ्गा।